म चाहिँ प्राध्यापक डाक्टर जागेश्वर गौतम हो र म स्त्री रोग विशेषज्ञ, प्रसुति तथा स्त्री रोग विशेषज्ञ र अहिले ल्याप्रोस्कोपिक गाइनोकोलोजिस्ट पनि हो। अहिले चाहिँ यो दुरबिनको सहायताले पेटमा प्वाल पारेर चाहिँ गरिने सर्जरी हो। जस्तो अपरेसन गर्ने डाक्टरले पहिला प्वाल पारेर दुरबिन फिट गर्छन्, क्यामेरा फिट गर्छन्। त्यो क्यामेरालाई चाहिँ स्क्रिनमा चाहिँ रिले गरिन्छ र स्क्रिनमा हेरेर अनि पेटमा प्वाल पारेर सानो 5 मिलिमिटर र 10 मिलिमिटरको प्वाल पारेर त्यही प्वालबाट सामानहरू भित्र पठाएर गर्ने अपरेसन प्रविधि हो यो। सबभन्दा पहिला त पेसेन्ट सेलेक्सन गर्नु पर्यो होइन, सबै जाँचबुझ गर्नु पर्यो, अपरेसन गर्न जरुरी हो कि होइन पत्ता लगाउनु पर्यो, अपरेसन चाहिँ गर्न सकिन्छ कि सकिँदैन पत्ता लगाउनु पर्यो होइन। अरू कारणले, स्वास्थ्यको कारणले जब बिरामी अब फिट छ, अपरेसन गर्न सकिन्छ भनिसकेपछि बिरामीलाई 8 घन्टा खाली पेटमा राखिन्छ, सबै जाँचहरू गरिसकिन्छ, अपरेसन थिएटरमा लगेर तयारी गरिन्छ। यो चाहिँ जनरल एनेस्थेसिया पुरै बेहोस पारेर गर्ने अपरेसन हो र बेहोस पारिसकेपछि हामी चाहिँ पेटमा चाहिँ सफा गरेर प्वाल पार्छौँ। त्यो प्वालबाट चाहिँ एउटा चाहिँ दुरबिन फिट गर्छौँ र ग्यास भर्छौँ, कार्बन डाइअक्साइड ग्यास। त्यसले गर्दा पेट चाहिँ डिस्टेन्डेड हुन्छ, फुल्छ। अनि अरू ठाउँमा पनि 2-3 वटा हामी प्वाल पार्छौँ। ती प्वालहरूबाट चाहिँ हामी सामानहरू भित्र पठाउन सक्छौँ र अपरेसन गर्दाखेरि स्क्रिनमा हेर्ने, बाहिर टेलिभिजनको स्क्रिन जस्तो स्क्रिनमा हेर्ने अनि भित्र चाहिँ तल काटकुट गर्ने गरेर हामी अपरेसन गर्छौँ। गरिसकेपछि पाठेघर चाहिँ तल योनितिरबाटै निकाल्छौँ। अरू ट्युमरहरू चाहिँ पेटमा जुन प्वाल पारेको हुन्छ त्यही प्वालबाट बाहिर निकाल्छौँ। यसको त धेरै फाइदा छ। एउटा त अस्पतालको स्टे चाहिँ अस्पताल बिरामी बस्नुपर्ने समय एकदम कम हुन्छ होइन। अरू अपरेसनमा 5-7 दिन अस्पताल बस्नुपर्छ भने यसमा चाहिँ 2 रात बस्दा हुन्छ साधारणतया, कहिलेकाहीँ 1 रात मात्रै बस्दा पनि पुग्छ। एक दोस्रो कुरा, यो अपरेसन गर्दाखेरि अपरेसन पछि घाउ चाहिँ एकदम दुख्दैन, एकदम कम दुख्छ, ओपन अपरेसन जस्तो दुख्ने हुँदैन होइन। अर्को छिट्टै ठिक हुन्छ होइन। जस्तो अफिस जोइन गर्ने, पढ्नु लेख्नु पर्ने मान्छे छ, अरू काम गर्नुपर्ने मान्छे छ भने 5-7 दिनमा चाहिँ काममा जोइन गर्न सक्छ। अर्को कुरा चाहिँ अपरेसन गर्दाखेरि काटकुट कम्ती हुने हुनाले कम्ती सिलाइ पुग्छ होइन। र अर्को घाउ सानो हुने हुनाले चाहिँ अपरेसन गर्दा रगतको जरुरी पनि कम पर्छ र दुखाइ कम गर्ने औषधिको मात्रा पनि कम हुन्छ, घाउहरू इन्फेक्सन हुने सम्भावना पनि कम हुन्छ। सबभन्दा इम्पोर्टेन्ट त पेटमा अपरेसन गरेको दाग देखिँदैन, त्यसले गर्दा कस्मेटिकल्ली चाहिँ यो राम्रो हुन्छ। अपरेसनै गर्न फिट नभएको मान्छेमा गर्न सकिँदैन, नम्बर 1। हाम्रो स्त्री तथा प्रसुति रोगमा बच्चा निकाल्ने अपरेसन गर्न सकिन्न, किनभने बच्चा प्वालबाट निकाल्न नसकिने भएको हुनाले। यसबाहेक सबै चाहिँ स्त्रीरोगसँग सम्बन्धित अपरेसनहरू ल्याप्रोस्कोपीको माध्यमबाट गर्न सकिन्छ। कसै कसैलाई चाहिँ जनरल एनेस्थेसिया दिन नमिल्ने होइन, त्यो त पुरै बेहोस पारेर गर्ने सर्जरी हो, ढाडबाट तल मात्रै नदुख्ने पारेर यो गर्न सकिँदैन। त्यसो भएर जनरल एनेस्थेसिया पुरै बेहोस पार्न नसक्ने बिरामीलाई गर्न सकिँदैन। कसै कसैको पहिला पेटको ठुल्ठुलो अपरेसनहरू भएको हुनाले भित्र जोडिएको टाँसिएको आन्द्राहरू टाँसिएको हुन्छ, बोसे आन्द्रा ओमेन्टमहरू टाँसिएको हुन्छ, त्यस्तोमा गर्न सकिँदैन। तर यो पनि एकदमै चाहिँ गर्नै नसकिने भन्ने होइन, यसमा चाहिँ सेलेक्टिभ हुनुपर्छ यस्तो अवस्थामा चाहिँ। मैले अल इन्डिया मेडिकल इन्स्टिच्युटबाट ट्रेनिङ लिएको हो यो ल्याप्रोस्कोपीको। मैले 3 वर्ष अगाडि तालिम लिँदाखेरि त्यहाँ कुनै पनि गाइनेको अपरेसन चाहिँ पेट खोलेर गरिँदैन थियो। स्टुडेन्टहरूलाई पढाउनको लागि वा अपरेसन गर्दा गर्दै कहिलेकाहीँ कम्प्लिकेसन भएर मात्रै त्यहाँ पेट खोलेर अपरेसन गर्छन्, नभए भने सबै चाहिँ प्वाल पारेर गरिन्छ। र विदेशतिर त यो पेट चिरेर पाठेघर निकाल्ने, ट्युमर निकाल्ने, डिम्बाशय निकाल्ने होइन, यस्तो अपरेसन त बन्द भइसक्यो। जस्तो नेपालमा पित्तथैलीको अपरेसन आजकल काटेर गर्दैनन् नि, विदेशतिर चाहिँ स्त्रीरोगको अपरेसन पनि काटेर गर्नु बन्द भइसक्यो। अझ यसलाई चाहिँ हामीले राम्रो ट्रेन गर्यो भने, मान्छेहरूलाई तालिम दियो भने क्यान्सर सर्जरीहरू पनि गर्न सकिन्छ यसबाट। एब्डोमिनल स्याक्रोकल्पोपेक्सी भन्छन्, त्यो पनि गर्न सकिन्छ।
अनि अर्को चाहिँ परिवार नियोजन उल्ट्याउने अपरेसन हुन्छ नि, त्यो अपरेसन पनि ल्याप्रोस्कोपीको सहायताले गर्न सकिन्छ। त्यसो भएर यसको भविष्य चाहिँ एकदम उज्जवल छ। संसारभरि त उज्जवल थियो नै, नेपालमा पनि अब हामीले सुरु गरेछौँ, अब यसको भविष्य यहाँ उज्जवल छ। अब म बिरामीहरूलाई, खास गरी आमा दिदी बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अब चाहिँ यो पेट चिरेर अपरेसन गर्नलाई चाहिँ अलि कम गर्नुहोस्। अहिले नयाँ प्रविधि आएको छ, प्वाल पारेर अपरेसन गर्ने डाक्टरहरू पनि अहिले 5-7 जना डाक्टरहरू राम्रो ट्रेन डाक्टर छन् नेपालमा। उनीहरूको मद्दतबाट अपरेसन गराउनुहोस् भन्ने चाहिँ मेरो बिरामीहरूलाई अनुरोध छ। यो धेरै सजिलो छ, कस्मेटिकल्ली राम्रो छ, दुखाइ कम्ती हुन्छ, कम्प्लिकेसन कम्ती हुन्छ। अब आजको जमानामा ठुल्ठुलो घाउ बनाएर, जति ठुलो घाउ बनाए त्यति राम्रो सर्जरी भन्ने खालको ओल्ड कन्सेप्ट चाहिँ अब अहिले छैन। र यो चाहिँ एकदमै धेरै महँगो चिज पनि होइन, होइन? जस्तो इन्डियामा हो भने झन्डै 1 लाख आइसी चाहिँ लिने गर्छन् अस्पतालहरूमा। हामी कहाँ चाहिँ यहाँ चाहिँ अपरेसनको चार्ज 30-40 हजार रुपियाँमा हुन्छ प्राइभेटमा पनि, सरकारीमा त 15-20 हजारमै हुन्छ। जस्तो हामीले प्रसुति गृहमा चाहिँ पनि यो अपरेसन सुरु गऱ्यौँ 3 वर्ष अघिदेखि, अहिलेसम्म भइरहेछ, हामीले गरिरहेछौँ त्यहाँ। र जसले प्राइभेटमा एफोर्ड गर्न गाह्रो छ उहाँहरू प्रसुति गृह आउनुहोस् भन्ने म रिक्वेस्ट पनि गर्न चाहन्छु।